नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2078 साल चैत 15 गते मङ्गलबार, चैत कृष्ण पक्षको द्वादशी तिथि, सन् 2022 मार्च 29 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
साधारण नागरिकलाई औषधि उपचारकै लागि घरखेत बेच्नुपर्ने बाध्यता, स्वास्थ्य क्षेत्रमा कमिसनको खेल, खर्चिलो उपचारले वर्षेनी 5 लाख गरिब थपिँदै।
वाम गठबन्धन बनाउन चीनको ट्र्याक 2 संवाद, एमसीसी सम्झौता अनुमोदनमा देखाएको अग्रसरता र बीआरआई परियोजना कार्यान्वयनमा गरेको व्यवस्थामा चासो।
वैदेशिक रोजगारीको नाममा मौलाएको ठगी नियन्त्रण गर्न प्रहरीसँग साझेदारी, कतिपय म्यान पावर कम्पनी पनि ठगीमा संलग्न। प्रहरीसँगको समन्वयपछि प्रमाण जुटाउनेदेखि पक्राउको प्रक्रिया अघि बढाउन सहज।
मुद्दा चलाउनका लागि पनि जुन प्रमाण चाहिने हो ती प्रमाणहरू पुर्याउनका लागि पनि उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ।
रुसी ग्यासको भुक्तानी रुबेलमा गर्नुपर्ने निर्णयको G7 द्वारा विरोध, रुसले विद्यमान सम्झौताको एकपक्षीय उल्लङ्घन गरेको निष्कर्ष।
र त्रिदेशीय T20 श्रृङ्खलामा आज मलेसिया र पपुवा न्युगिनी खेल्दै आइपीएल क्रिकेटमा गुजरातको विजयी सुरुवात।
काया कैरनमा अब खबरको सिलसिला। औषधि उपचारमा हुने खर्चकै कारण नेपालमा हरेक वर्ष झण्डै 5 लाख जना गरिबीको रेखामुनि धकेलिने गरेका छन्। संविधानमा आधारभूत स्वास्थ्य उपचारलाई मौलिक हकमा उल्लेख गरिए पनि साधारण नागरिकलाई औषधि मूल्यकै लागि घरखेत बेच्नुपर्ने अवस्था छ। वर्षेनी यति ठूलो जनसंख्या गरिबीको रेखामुनि धकेल्नुका पछाडि स्वास्थ्य क्षेत्रमा हुने कमिसनको खेल, फार्मेसीले प्रेस्क्रिप्सन नबुझेर गलत औषधि दिँदा उपचारमा हुने खर्च, गलत औषधि सिफारिस, रोग निदानका लागि दुईभन्दा धेरै अस्पताल चहार्नुपर्ने बाध्यता लगायतका कारण रहेको विज्ञहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठन WHO द्वारा प्रकाशित दक्षिण पूर्व एसिया क्षेत्रमा सर्वव्यापी स्वास्थ्य पहुँच र स्वास्थ्य सम्बन्धी दिगो विकास लक्ष्यको प्रगति सम्बन्धी प्रतिवेदन 2021ले नेपालमा स्वास्थ्य उपचारमा हुने व्यक्तिगत खर्चका कारण हरेक वर्ष 30 लाख जनाले आर्थिक कठिनाई बेहोर्नु परेको देखाएको छ। प्रतिवेदनका अनुसार उपचारमा हुने खर्चका कारण नेपालमा वर्षेनी 4,96,000, भुटानमा 78, भारतमा 5,79,66,000, इन्डोनेसियामा 8,57,000, मालदिप्समा 8,000, म्यानमारमा 3,45,000, श्रीलंकामा 15,000, बंगलादेशमा 1,16,07,000 जना गरिबीको रेखामुनि जाने गरेका छन् भने थाइल्याण्डमा यो संख्या शून्य रहेको छ। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभाग प्रमुख शिवराज अधिकारीले महँगो स्वास्थ्य उपचार, राज्यको कम लगानी, दीर्घकालीन योजनाको कार्यान्वयन अभाव, अस्थिर सरकार, बेरोजगारी आदि कारणले नेपालमा उपचार खर्चिलो बन्ने गरेको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयले केही वर्षअघि सार्वजनिक गरेको एउटा तथ्याङ्कले औषधि उपचारमा सर्वसाधारणले ठूलो रकम खर्च गर्नुपर्ने देखाएको थियो। मन्त्रालयले सन् 2017-18मा तयार पारेको तथ्याङ्कले एक वर्षमा स्वास्थ्य क्षेत्रमा 1 खर्ब 70 अर्ब रुपियाँ खर्च हुने गरेको देखाएको थियो। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उमाशंकर प्रसादले औषधि उपचारमा हुने व्यक्तिगत खर्चका कारण हुने गरिबी निवारण गर्न उच्च स्तरीय छलफलको तयारीमा जुटेको बताउनु भएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
नेपालमा चुनाव नजिकिँदै गर्दा वामपन्थी गठबन्धनका लागि चीनले ट्र्याक टू संवाद अघि बढाएको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले एमाले र माओवादी केन्द्रका नेताहरूसँग अनौपचारिक तहमा भेटवार्ता र सन्देश आदान प्रदानलाई सघन बनाएको हो। नेपाली नेताहरूको चीन भ्रमण पनि भइरहेको छ। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने भ्रमणका लागि शुक्रबार काठमाडौँ उत्रिएकै दिन माओवादी केन्द्रका नेता देव गुरुङ चीनतर्फ उड्नु भएको थियो। गुरुङको भ्रमण पूर्व एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा एमाले स्थायी कमिटी सदस्य काशीनाथ अधिकारी, लेखा आयोगका अध्यक्ष पुष्प कणेल र प्रदेश सांसद मीना रखालको टोलीले चीनको 5 दिने भ्रमण गरेको थियो। चैत 7मा चीन गएको पौडेल नेतृत्वको टोली 12 गते फर्किएको थियो। एमाले र माओवादी केन्द्रका नेताहरूका अनुसार एमसीसी सम्झौता अनुमोदन, चिनिया विदेश मन्त्री वाङको नेपाल भ्रमण, बीआरआई परियोजनामा नेपाल सरकारले गरिरहेको विलम्ब र दुई ठूला कम्युनिस्ट पार्टीका नेताहरूको भ्रमण एक अर्कासँग सम्बन्धित छन्। चीनले ट्र्याक टू मार्फत वाम गठबन्धन वा एकतामा चासो राखेको उनीहरूको भनाइ छ।
कुमिङ पुगेको एमाले र माओवादीको छुट्टा छुट्टै टोलीसँग चिनिया पक्षले एमसीसी सम्झौता र वाम एकताको सम्भावनाबारे जिज्ञासा राखेको स्रोतको दावी छ। स्रोतका अनुसार चिनिया कम्युनिस्ट पार्टीका नेताले प्रतिनिधि पठाइदिन आग्रह गरेपछि एमाले अध्यक्ष ओलीले पौडेल र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गुरुङलाई चीन पठाउनु भएको हो। काङ्ग्रेस नेतृत्वको सरकारले एमसीसी सम्झौता अनुमोदनमा देखाएको अग्रसरता र बीआरआई परियोजना कार्यान्वयनमा गरेको व्यवस्थाप्रति चिनिया पक्षको मुख्य चासो रहँदै आएको छ। वाम गठबन्धन बनाउन चीनको ट्र्याक टु संवाद शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबारदेखि गर्ने 3 दिने औपचारिक भारत भ्रमणको तालिका सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले सोमबार हिजो छुट्टा छुट्टै विज्ञप्ति मार्फत भ्रमण तालिका सार्वजनिक गरेका हुन्। तालिका अनुसार देउवाले आउँदो शनिबार हैदराबाद हाउसमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुहुनेछ। देउवाले भारतका उपराष्ट्रपति वेंकैया नायडूसँग शिष्टाचार भेट गर्ने पनि कार्यक्रम छ। भारतका विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि उहाँको भेटवार्ता हुनेछ। देउवाले आइतबार काठमाडौँ फर्कनु अघि बनारसको पनि भ्रमण गर्ने हुनुभएको छ।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको जारी बैठकमा सभापति शेरबहादुर देउवाले शुक्रबार र हिजो गरी दुई पटक बोल्नुभयो। दुवै पटक उहाँले चुनावी गठबन्धन विरुद्ध बोल्ने नेतामाथि खनिनु भएको छ। हिजोको बैठकमा नेता शेखर कोइरालाले गठबन्धन गरेर पार्टी सिद्धान्तलाई तिलाञ्जली दिन खोजिएको आरोप लगाएपछि सभापति देउवाले प्रतिवाद गर्दै भन्नुभयो, मैले यही पार्टीका लागि टाउको फुटाएको छु, जिब्रो काटिएको छ अनि मैले पार्टीलाई तिलाञ्जली दिन्छु। शुक्रबारको बैठकमा केन्द्रीय सदस्य दिनेश कोइरालाले भरतपुर महानगरको गत चुनावको प्रसंग झिक्दै गठबन्धन विरुद्ध बोलेपछि देउबा यसै गरी कड्किनु भएको थियो। सत्ता गठबन्धन दलबीच चुनावी तालमेलका लागि गृहकार्य अघि बढिरहँदा यति बेला भरतपुर महानगरपालिका चर्चामा छ। बालुवाटार स्रोतका अनुसार केही दिनअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छोरी रेणुलाई मेयरमा दोहोर्याउन भन्दै भरतपुर महानगर माओवादीलाई दिने वातावरण बनाउन प्रधानमन्त्री देउबासँग प्रस्ताव गर्नुभएको थियो। प्रचण्डको यो प्रस्तावपछि काङ्ग्रेसभित्र हलचल सुरु भएको छ। चितवन काङ्ग्रेसका सभापति खनालले जिल्लामा काङ्ग्रेसको जनमत गठबन्धनको पक्षमा नभएको दावी गर्नुभएको छ। यसैबीच प्रमुख सत्ताधारी दल नेपाली काङ्ग्रेसले आउँदो चुनावमा अन्य दलसँग गठबन्धन र तालमेल गर्ने वा नगर्ने बारे आज निर्णय गर्ने तयारी गरेको छ। साथै केन्द्रीय संसदीय समिति गठन पनि सम्भवतः आजै हुनेछ।
काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी प्रसंग। विदेशमा राम्रो काम र कमाई हुने लोभ देखाएर ठग्ने र ठगिने दुवै थरी बढेका छन्। कोरोना महामारीले गन्तव्य देशमा असर गर्दा कामको माग खासै बढेको छैन, तर पनि म्यानपावर कम्पनीले घुम्ने भिसामा विदेश पठाएर सयौं मानिस अलपत्र पारिरहेका छन्। ठगी बढेपछि वैदेशिक रोजगार विभागले प्रहरीसँग साझेदारी गरेर काम गरिरहेको छ। विभागमा गएको फागुन महिनादेखि सादा पोसाकमा प्रहरी खटिएका छन्। सादा पोसाकमा खटिएका प्रहरीलाई उजुरी लिनेदेखि अनुसन्धान र पक्राउ गर्ने सम्मको अधिकार दिएको छ। प्रहरीसँग साझेदारी गरेर उजुरी उप कारवाही अघि बढाउँदा प्रमाण जुटाउनेदेखि व्यक्तिगत ठगीमा पक्राउको प्रक्रिया अघि बढाउन सहज भएको विभागको अनुभव रहेको छ। सञ्जिता देवकोटाको रिपोर्ट।
काठमाडौँको बुद्धनगरमा रहेको वैदेशिक रोजगार विभाग भुइँतलामै छ मुद्दा शाखा। वैदेशिक रोजगारीको क्रममा ठगिएकाहरू आफ्नो उजुरी दर्ता गराउन लाइनमा उभिएका छन्। मुद्दा शाखामा आफ्नो गुनासो राखेपछि विभागले दिएको प्रतिक्रियाले न्याय पाइने आश पलाएको बताउनुहुन्छ झापाका किरण कोइराला। आफूसहित 10 जना साथीलाई एजेन्टले विदेश पठाउने प्रलोभन देखाएर पैसा लिएपछि सम्पर्कविहीन भएको 3 महिना भयो। दुबईमा राम्रो काम र कमाई हुने भन्दै एजेन्टले किरण सहित उहाँका साथीबाट जनही 1 लाख रुपैयाँ लिएर फरार भए। पटक पटक सम्पर्क गर्दा पनि एजेन्ट सम्पर्कमा नआउने र रकम दिन पनि आनाकानी गरेपछि किरण यही गुनासो लिएर विभागसम्म आइपुग्नु भएको छ। आफूसँग सबै प्रमाण भएकाले पनि विभाग आएर आफ्नो गुनासो राखेपछि न्याय पाउनेमा उहाँ विश्वस्त हुनुहुन्छ।
मुद्दा दर्ता फाँटमा अब सुरुमा निवेदन लिएर आउनु अब सबैजनाको नामसाम खुलाएर यसरी यसरी मान्छे बेपत्ता भनेर निवेदन लेखेर लिएर आउनु, त्यसपछि यहाँ दर्ता गरेर सुरु गर्ने भन्नुभएको छ। त्यसपछि मुद्दा प्रोसेसमा यहाँबाट प्रशासनबाट खटाउँछौँ भन्ने कुरा गर्नुभएको छ।
गएको फागुनदेखि विभागले वैदेशिक रोजगारीको नाममा मौलाएको यस्तै ठगी नियन्त्रण गर्नकै लागि भनेर नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 7 सदस्यीय प्रहरी टोली सादा पोसाकमा परिचालन गरिएको छ। सादा पोसाकमा खटिएका प्रहरीले विभागको मुद्दा शाखासँग समन्वय गरेर काम गरिरहेका छन्। प्रहरीसँग समन्वय गरेर काम गर्दा परेका उजुरी उप कारवाही गर्न सहज भएको विभागको अनुभव छ। प्रहरीले उजुरी लिनेदेखि अनुसन्धान गर्ने र पक्राउ गर्ने सम्मको काम गरिरहेको छ। विभागमा प्रहरी टोली खटिएको करिब एक महिनामा झण्डै 1 करोड रकम प्रहरीको सहयोगमा पीडकबाट उठाउन सफल भएको छ विभाग। प्रहरीको प्रत्यक्ष संलग्नताले ठगी गर्ने व्यक्ति तथा संस्थालाई कानूनी दायरामा ल्याउन छिटो र सजिलो भएको बताउनुहुन्छ विभागका निर्देशक तथा सूचना अधिकारी कृष्ण प्रसाद भूषाल।
मुद्दा चलाउनका लागि पनि जुन प्रमाण चाहिने हो ती प्रमाणहरू पुर्याउनका लागि पनि उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ। कतिपय व्यक्तिहरू चाहिँ हामी निजामती कर्मचारीले भन्दा नटेर्ने, त्यस्तो किसिमको अटेरी गर्ने व्यक्तिहरू चाहिँ प्रहरीबाट गर्दाखेरि चाहिँ अलि फरक ढङ्गले उहाँहरू चाहिँ अलि अलर्ट भएको पनि देखिन्छ।
हुन त पछिल्लो समय वैदेशिक रोजगार ठगीको उजुरी दिन वैदेशिक रोजगार विभाग काठमाडौँसम्म धाउनु पर्दैन। व्यक्तिगत ठगीका उजुरी प्रमुख जिल्ला अधिकारीले नै हेर्ने कानूनी व्यवस्था छ, तर यो व्यवस्था प्रभावकारी हुन सकेको छैन। विभागले ठगी नियन्त्रण गर्न गर्नुपर्ने म्यानपावरको अनुगमन र कारवाही केही वर्षदेखि सेलाएको छ। महामारीको समयमा गन्तव्य देशबाट कामको माग नआए पनि भिजिट भिसा लगायतका विभिन्न माध्यम प्रयोग गरेर कतिपय म्यानपावर कम्पनी पनि ठगीमा संलग्न भएका छन्। म्यानपावर र एजेन्ट उप विभागमा परेका उजुरीका चाङ पनि अलपत्रै छन्। पुराना उजुरीमा धुलो लागेको बेला विभागले ठगी नियन्त्रणका लागि भनेर प्रहरीसँग गरेको साझेदारीले आशा पलाएको बताउनुहुन्छ वैदेशिक रोजगारीको क्रममा ठगी वा समस्यामा परेकालाई निशुल्क कानूनी सहायता प्रदान गर्ने संस्था पिपल फोरममा आबद्ध अधिवक्ता कृष्ण प्रसाद नेउपाने।
पीडकहरू पनि डराएर अबका दिनहरूमा प्रतिवादीहरू पक्राउ पर्ने, पीडकहरू चाहिँ नि लुकेर हिँड्न नसक्ने अवस्थाको सिर्जना गरेको छ र विभिन्न जिल्लाहरूमा चाहिँ नि समन्वय भएर प्रतिवादीहरू चाँडो पक्राउ परेर ल्याउने, मुद्दा चलाउने कार्यमा चाहिँ सहयोग गरेको छ बताउनु भएको थियो।
अहिले बिहान 8:20 वैदेशिक रोजगार ठगी नियन्त्रण गर्न वैदेशिक रोजगार विभागले प्रहरीसँग गरेको साझेदारी र यसको प्रभावकारिताको विविध पक्ष समेटिएको कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। शिक्षक सेवा आयोगको 17,332 स्थायी शिक्षकको परीक्षा आजदेखि सुरु हुँदैछ। आयोगले आज माध्यमिक तहको शिक्षाको परीक्षा लिन लागेको हो। मावि तहको परीक्षामा 1552 पदका लागि 154 केन्द्र निर्धारण भएका छन्। आयोगका सूचना अधिकारी सुदर्शन मरट्टाका अनुसार झण्डै 1550 मावि शिक्षक पदपूर्ति गर्न 35,556 जनाले आवेदन भरेका छन्। आयोगले मावि तहमा 1552, निबामीमा 2598 र प्राविका लागि 13,093 शिक्षकको विज्ञापन खुल्ला गरेको थियो। चैत 17मा निबामी, 19मा प्रावि र 21मा खुल्ला तहको परीक्षा हुनेछ।
मेरो पनि भन्नु छ।
पछिल्लो समय स्थानीय सरकारले भ्यू टावर बनाउने जस्ता योजनाहरूमा रकम खर्च गरिरहेको प्रसङ्गमा स्याङ्जाको अर्जुन चौपारीका कृष्ण चुवाई लेख्नुहुन्छ, भ्यू टावर बनाउने देखासिकीबाट मेरो पालिका पनि बाँकी रहन सकेन। टावर मुनिका गाउँ खानेपानी र शिक्षाबाट वञ्चित छन्, तर पालिकाले पहाडको टुप्पोमा कंक्रिटको टावर बनाएर पैसा खर्च गरेको छ। टावर बनाउने पैसा खानेपानी आयोजनामा लगाएको भए कस्तो राम्रो हुन्थ्यो होला। बाँकेको बैजनाथ गाउँपालिकाका पदम सिंह ठकुरी लेख्नुहुन्छ, भ्यू टावर बनेको छ तर उपयोगी चाहिँ छैन। पर्यटक कोही आउँदैनन्, गोठालाहरू गएर रमाइलो गर्छन्, त्यति हो। कञ्चनपुरको बेलौरीका ओम प्रकाश महरा लेख्नुहुन्छ, नागरिकहरू भोक, रोग अनि शोकमा छन्। समस्यामा परेका नागरिकलाई भ्यू टावरले कसरी सुखी अनि समृद्ध बनाउँछ होला कुन्नी। हिजो दिउँसो काठमाडौँ उपत्यकाको वायु प्रदूषण विश्वकै सबैभन्दा धेरै भएको खबरमा इन्द्र कटुवाल लेख्नुहुन्छ, जे हुनु काठमाडौँमै हुँदो रहेछ। लामो समय फोहोर नउठ्ने काठमाडौँमै, फोहोरी राजनीति हुने काठमाडौँ, केन्द्रीय राजधानीका खबर चाहिँ सबै बिजोग र दिक्क लाग्ने हुँदा रहेछन्। अनि यही खबरमा भेषबहादुर गुरुङ लेख्नुहुन्छ, यो समयमा जहिल्यै वायु प्रदूषण बढ्ने गरेकोले काठमाडौँवासी जोखिममा छन्। सम्बन्धित निकायले प्रदूषण नियन्त्रणको लागि प्रभावकारी कदम चाल्न आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। रुसी ग्यासको भुक्तानी रुबलमा गर्नुपर्ने निर्णयको G7 देशले विरोध गरेका छन्। विश्वका ठूला 7 औद्योगिक देशको समूह G7 समूहका सदस्य देशले रुबलमा भुक्तानी गर्नुपर्ने निर्णय अस्वीकार्य हुने बताएका हुन्। G7मा बेलायत, Canada, France, Germany, Italy, Japan र अमेरिका रहेका छन्। G7 देशका ऊर्जा मन्त्रीहरूले रुसको विद्यमान सम्झौताको एकपक्षीय उल्लङ्घन गरेको निष्कर्ष निकालेका समाचार संस्था एएफपीले जनाएको छ। जर्मनीले G7को अध्यक्षता गरिरहेको छ। रुसी राष्ट्रपति पुटिनले गएको हप्ता सबै युरोपेली संघमा समावेश देशलाई प्राकृतिक ग्यास वितरणका लागि रुबलमा भुक्तानी गर्नुपर्ने घोषणा गर्नुभएको थियो।
अब खेल खबर। त्रिदेशीय T20 श्रृङ्खलामा आज मलेसिया र पपुवा न्युगिनी PNG खेल्दैछन्। खेल दिउँसो 12:30 बजे किर्तिपुर मैदानमा सुरु हुनेछ। श्रृङ्खलाको पहिलो खेलमा हिजो नेपालले पपुवा न्युगिनी PNGलाई 15 रनले हराएको छ। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको PNG 19 over 2 बलमा 168 रनमा अल आउट भयो। यसअघि नेपाल र PNG बीच भएको दुई खेलको एक दिवसीय क्रिकेटमा नेपाल दुवै खेलमा पराजित भएको थियो। त्रिदेशीय T20 श्रृङ्खलामा नेपालले दोस्रो खेल भोलि मलेसियासँग र तेस्रो खेल पर्सि PNG सँग खेल्नेछ। खेलकै अर्को खबरमा इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा गुजरात टाइटन्सले विजयी सुरुवात गरेको छ। गैराती भएको खेलमा गुजरातले लखनऊ सुपर जायन्टलाई 5 विकेटले हरायो। वानखडे मैदानमा लखनऊले दिएको 159 रनको लक्ष्य पछ्याएको गुजरातले 19 ओभर 4 बलमा 5 विकेट गुमाएर भेटायो। गुजरात र लखनऊ IPLमा नयाँ थपिएका टोली हुन्।
अब केही खबर संक्षेपमा। धनुषाको सबैला 12मा हिजो बेलुका भएको मोटरसाइकल दुर्घटनामा 4 किशोरको ज्यान गएको छ। ज्यान जानेमा 12 वर्षका लक्ष्मी यादव, बौका यादव, 14 वर्षका सुमित यादव र मोटरसाइकल चलाउने 15 वर्षका राहुल यादव रहेका धनुषाका डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। एउटै मोटरसाइकलमा 5 जना सवार थिए। घाइते 19 वर्षका सुरेन्द्र यादवको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। तीव्र गतिका कारण अनियन्त्रित भएर दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ।
मोरङको लेटाङमा महिला प्रहरीको ज्यान जाने गरी भएको घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 20 जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ।
औपचारिक शिक्षाका लागि स्कुलमा पाइला नै टेक्न पाउनु भएन, लेख्न पढ्न जान्नुहुन्न, तर हस्ताक्षर गर्न भने सिक्नु भएको छ। साइला शेर्पा वर्ष 58 भारतमा उहाँले नेपालीको अधिकारका लागि गरेको संघर्ष उदाहरणीय छ। लामो अनुभव र परदेशमा अधिकारको लडाईँले उहाँलाई साहसी बनाएको छ। सिन्धुपाल्चोकको जुगलदिन तेम्बाथानका शेर्पा 16 वर्षको नहुँदै 4 दशक अघि भारतको हिमाचल प्रदेशमा पर्ने मनाली पुग्नु भएको हो। घरको आर्थिक अवस्था ठिक थिएन। रोजगारीको खोजीमा आफन्तसँग लागेर उहाँ त्यहाँ पुग्नु भएको थियो। तिनै शेर्पा मनालीमा अहिले नेपालीका प्रधान भनेर चिनिनुहुन्छ। नेपालीलाई आइपर्ने समस्या समाधानका लागि अग्रपंक्तिमा हुनुहुन्छ साइला शेर्पा। भारतीय प्रहरी प्रशासनले पनि उहाँलाई नै पत्याउँछ। कान्तिपुर दैनिकले खबर छापेको छ।
व्यावसायिक उडानको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान सञ्चालनका लागि विदेशी एयरलाइन्सको चासो बढ्दै गएको छ। यो विमानस्थलबाट आउँदो जेठ 2 गतेदेखि व्यावसायिक अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने तयारी छ।
काया कैरनमा अब पालो उखानको।
चैतका खोला को तरी देला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
साधारण नागरिकलाई औषधि उपचारकै लागि घरखेत बेच्नुपर्ने बाध्यता, स्वास्थ्य क्षेत्रमा कमिसनको खेल, खर्चिलो उपचारले वर्षेनी 5 लाख गरिब थपिँदै।
वाम गठबन्धन बनाउन चीनको ट्र्याक 2 संवाद, एमसीसी सम्झौता अनुमोदनमा देखाएको अग्रसरता र बीआरआई परियोजना कार्यान्वयनमा गरेको व्यवस्थामा चासो।
वैदेशिक रोजगारीको नाममा मौलाएको ठगी नियन्त्रण गर्न प्रहरीसँग साझेदारी, कतिपय म्यानपावर कम्पनी पनि ठगीमा संलग्न, प्रहरीसँगको समन्वयपछि प्रमाण जुटाउनेदेखि पक्राउको प्रक्रिया अघि बढाउन सहज।
रुसी ग्यासको भुक्तानी रुबलमा गर्नुपर्ने निर्णयको G7 द्वारा विरोध, रुसले विद्यमान सम्झौताको एकपक्षीय उल्लङ्घन गरेको निष्कर्ष।
र त्रिदेशीय T20 श्रृङ्खलामा आज मलेसिया र पपुवा न्युगिनी खेल्दै IPL क्रिकेटमा गुजरातको विजयी सुरुवात।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। स्थानीय तहको चुनाव नजिकिएसँगै एमाले र एमालेबाट छुट्टिएर बनेको एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ता बीच एकअर्कामा आरोप प्रत्यारोप र गाली गलौज गर्ने प्रवृत्ति बढेको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा दुईजना व्यक्ति एक अर्कालाई सिद्ध्याउने भन्दै कुट्टाकुट गर्दैछन् अनि यो रमिता हेरिरहेका व्यक्तिहरू भने भन्दैछन्, साक्खै दाजुभाइ हुन् रे, एउटा ओली र अर्को चाहिँ नेपालतिर लाग्यो रे। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।